थाहा पनि हो, उसले चाहिँ राम्रो गरेन। छोरीहरू टाढा भए, छोरीहरूसँग त्यति कुरो हुन नसक्ने, त्यो कुराले गर्दाखेरि चाहिँ लठारेदेखि सबै कुराहरू अप्ठ्यारो छ। यही कारणले गर्दाखेरि म चाहिँ चुप लाएर बसेँ। बिचमा भइरहेको औषधि उपचार पनि।
यदि परेन, त्यो प्रत्यारोपण गर्नु परेन भने पनि त्यो कोषले अरू कामहरू पनि भोलि गर्न सक्छ होइन। त्यो जम्मा गरेर भोलि चाहिँ उहाँकै नाममा कोषहरू बनाउनु पनि सकिन्छ। त्यही भएर उहाँलाई एउटा आत्मबल बढाउनका लागि पनि यो अभियानले चाहिँ ठुलो चाहिँ मद्दत पुर्याउँछ कि। अब जुन सहयोग लिने कि नलिने भन्ने कुरा आयो, यसमा त
रुने बस्ने मात्र गर्न लाग्नुभयो। अब त्यसको कारणले अनि मैले भने कि अब हाम्रो जे भए पनि अलिअलि त नाम चलेकै मान्छे हो नि, यसरी गुमनाम जिन्दगी नजिन जाम भनेर बाबुलाई सम्झेँ मैले। बाबु केही उपाय गरिदिनु पर्यो, उहाँलाई हौसला दिनु पर्यो अनि आत्मविश्वास बढाइदिनु पर्यो। हामीबाट भएन, हामीले गर्ने समेत कोसिस छोराले नि गर्न भएको गरे गुमुत हामी यस्तै सोरेका छौँ, त्यही गरेका छौँ। अब बल्ल हिजोबाट नै खुसी हुनुभएको छ साथीभाइहरूलाई सबलाई हेरेर। यता मैले राम्रो गरेँ, धेरै राम्रो गर्यो, मेरो साथीभाइलाई भेटाइदियो, मेरो अलिकति सम्मान बढ्ने भयो। मलाई सम्मान चाहिएको छ यहाँलाई, बस थाहा हुनु पऱ्यो उहाँका साथीभाइहरूलाई कि के योगदान गर्नुभएको थियो, त्यसको अलिकति यहाँले पाउनु पऱ्यो। मलाई त्यही छ अरू ठुलो पैसा। मोटरसाइकल दुई तिनचोटि खस्नु भएछ र ल भाइ तैँले चला, मलाई जति दिन्छस् दे भनेर दिएको। आज 3 वर्ष भइगयो, त्यो मोटरसाइकलको पैसा पनि दिएको छैन। आज दिन्छु भोलि दिन्छु भनेर 3.5 लाख रुपियाँ खाएर बस्दैछ त्यो मान्छे।
तिनवटा मोटरसाइकल होइन, यो तिनवटा मोटरसाइकलमा पैसा दिएको छैन, एउटा मोटरसाइकल पट्टको पैसा दिएको छैन।
आफ्नो उहाँको मोटरसाइकल त्यसैलाई दिनुभयो, नगद रुपियाँ पनि ल ठिकै छ। अब मेरो आजकल
उधारो पैसा हो, उधारो पैसा मैले दिएको, उसले हो भन्छ, अहिले पनि दिन्छु भन्छ।
कामकाज छैन अनि ब्याज आउला, ब्याजको पैसाले चलाउँला भनेर ल तेरो सहयोग हुन्छ भनेर त्यसलाई दिनुभएको रहेछ।
अत्तो पत्तो छैन।
मोटरसाइकलको र नगद पैसा गरेर 3.5 लाख रुपियाँ न ब्याज दिन्छ न पैसा दिन्छ। मैले पनि दिने भए दे, नदिने भए मरेपछि नआएस्, भेट्न पनि आएको छैन त्यो मान्छे, न दिन्छ न म आज ल्याएर दिन्छु भाउजू, भोलि ल्याएर दिन्छु भाउजू। अब उहाँलाई जे पनि खट्को छ नि त्यो पैसा हो। अहिले त्यही पैसा भए पनि हामीलाई त कृष्ण परिवार कि के परिवार छ
ए मैले बुझेँ, त्यो होइन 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 होइन।
होइन 3 वर्ष भइगयो उहाँको पैसा न केही दिनु न केही दिनु।
3 वर्ष भयो।
खालि मैले भने अरू ऋणको पैसा पछि देलास्, खालि मोटरसाइकलको दिए, जसले उहाँले खुट्टा चलाउनुहुन्थ्यो त्यसलाई दिनुभयो। मलाई औषधि भन्दा पनि डाइट धेरै खुवाउनु भनेको छ कि डाक्टरले।
अनि मोटरसाइकल दाइले काम लाग्यो, मोटरसाइकल दिनुभयो, त्यसको पनि पैसा दिनुभयो, तर मोटरसाइकल पैसा पनि दिएन, उता उसको पैसा पनि।
ब्याज नगद कति दिनुभयो त?
सबै त्यो नगदै पैसा।
3 लाख कति?
3 लाख 3.5 लाख भन्ने मैले
3,50,000।
मोटरसाइकल सहितको?
सुनेको छु। हजुर,
मोटरसाइकल समेतको 3,50,000 नगद पैसै हो उसलाई दिएको। उसलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि ल भाइ भनेर मैले दिन्थेँ, मलाई काम पायो भने मलाई दिनु, बाँकी चाहिँ तिमीले चलाऊ भनेर ल दिएँ। 3-4 वर्ष के फुटबल खेलाएको छैन एकजना।
कान्छ्याङ?
होइन, गोल्डन फुटबल।
को छ?
कृष्ण भन्ने भाइ थियो, उसको दाइ थियो, उसको चाहिँ भाइ हो, नेताजी थियो राजापुर।
कृष्ण कृष्ण
हजुर, कृष्ण वर्मा, कृष्ण वर्मा।
ए,
कृष्ण वर्मा।
उहाँलाई पनि त्यस्तै समस्या
अहिले पनि त्यसको टेलर छ भाउजू त्यहाँ उसमा?
छ।
टेलर त ओपन छ? खुला छ।
छ, ओपन छ, हजुर।
ए सेतीको चोकमा छ भन्नुहुन्छ है?
छ।
यदि परेन, त्यो प्रत्यारोपण गर्नु परेन भने पनि त्यो कोषले अरू कामहरू पनि भोलि गर्न सक्छ होइन। त्यो जम्मा गरेर भोलि चाहिँ उहाँकै नाममा कोषहरू बनाउनु पनि सकिन्छ। त्यही भएर उहाँलाई एउटा आत्मबल बढाउनका लागि पनि यो अभियानले चाहिँ ठुलो चाहिँ मद्दत पुर्याउँछ कि। अब जुन सहयोग लिने कि नलिने भन्ने कुरा आयो, यसमा त
त्यो आत्मीयता छ, जुन आत्मीयतामा मेरो चाहिँ हातमा मेरो सङ्गति सबै पूर्ण रूपले जोडिएको छ।
होइन, एउटा
उहाँहरू मेरो धन सम्पत्ति होइन, पैसाको लागि गर्दैन।
ऊर्जा पनि त तिमीले सङ्घ संस्थामा त ल्यायो, सङ्घ संस्थामा ल्यायो, सेवामा ल्यायो।
मैले सबै गरेँ भाइ, म यस्तो हो, उस्तो हो, उस्तो हो, डिटेल कुरा भनेपछि उहाँलाई पनि सायद चित्त बुझ्यो।
आफ्नो व्यक्तिगत स्वार्थ भन्दा पनि सामाजिकमा काममा ल्यायो।
एउटा मान्छे हो, मान्छेले गर्ने कार्य थुप्रै हुन्छन्।
यसले के गर्यो तर पनि यस्तो खुलेर आउँदैछ भनेपछि उहाँहरूले खुलेर लानुभयो। उहाँहरूले सबै कुरा पनि लुपोल्स जस्तो, लुपोल्स भनौँ, लुपोल्स जस्तो मेरो अगाडि आएपछि अनि त्यसपछि उहाँहरूले ओके गर्नुभयो। नमस्कार शाहले खोलेको संस्था, यो संस्था मात्रै होइन, एउटा मान्छेको जीवन हो। जीवनलाई उहाँले मार्गनिर्देशन गरिराख्नु भएको छ। त्यस्तो छ स्थिति।
त्यही टेन्सन थियो बाबु। अब अरू गर्न के सक्छौँ हामीले, डाक्टरको हातमा, औषधिको हातमा छ।
त्यही दाइ।
तर अब यही उपचारको लागि हामी चाहिँ सकेसम्म कमी हुन नदिउँ होला, कमी हुन नदिउँ होला।
अब हामी सधैँ प्रार्थना गर्ने हजुरको शीघ्र स्वास्थ्य लाभको कामना हो दाइ होइन। अब सधैँ गर्ने हामीले भन् गर्ने, अब हजुरले उच्च मनोबल राखेर आफूले टाइममा सबै कुरा अब जे जति डक्टरको सल्लाह अनुसार गर्नुहोला फेरि है।
गाडी हो, चिन्ता थियो त्यो हेरेदेखि आज जाउँछु भोलि जाउँ, आज जाउँछु भोलि जाउँ, बिचमा चाड पर्थ्यो।
भाउजू आउनु न।
त्यही
अहिले मार्गनिर्देशक उयो।
ठिक छ। अब के भयो भने अहिले चाहिँ हामीले सुर्खेतबाट आउँदाखेरि अब अहिले जे जति अब नगद क्यास जति हामीलाई जम्मा भयो नि तत्काल अहिले रिलेसन अब हामी चाहिँ उहाँ रहन सकेनौँ। अब भनौँ न किसिमले जति जम्मा हुन्छ जाउँ भनेर अहिले आएका छौँ।
म यता उभिन्छु,
तर उहाँको शुभचिन्तकहरू
बस्नु न।
बसेको हुन्छु मैले।
सहकर्मीहरू धेरै छन् सुर्खेतमा। त्यो भए हुनाले अब धेरैले चाहिँ नि कसरी सहयोग गर्न सकिन्छ, के गर्न सकिन्छ, धेरै प्रयासहरू गर्छन्।
सुर्खेतबाट जाडो छ त, हामी त सिरकबाट छौँ।
अब त्यो पैसाको कुरा पनि महत्त्वपूर्ण कुरा भयो नै हो।
कोलबाट यता आउँदा त गर्मी के।
त्यसर्थ अब क्युआर चाहिँ नि छिटोभन्दा छिटो उपलब्ध भयो भने।
उ यो भाइले उस्तो लगाएर हेर्नुहोस्।